घन्टाको के आवाजै नआउने एक त झन् के हो के हो सुनिन।
के हो नाना दुर्गाबहादुर सर।
उहाँहरूसँग हामीले के भन्ने कुराहरू थियो र उहाँले पनि हामीलाई के भन्नु भएन हाम्रो बारेमा पनि।
भन्यो 2 सेकेन्ड पनि बोल्नु भएन के। अब त्यो बोल्नुपर्छ नि त, कहाँ छ, को जग्गा पीडित छ, को छैन हेर्न चाहियो नि।
हामीलाई यस्तो हुन्थ्यो कि हेलिकप्टरबाट हामीहरू गाउँमा नघुमाउनु, हेलिकप्टर आएर सर यसो हेरेर गए पनि हामीलाई मनमा चित्त हुन्थ्यो, हाम्रो नेपालको प्रधानमन्त्री आएर होइन आएर घुमेर गयो भन्ने एउटा त हुन्थ्यो,
देख्नुभयो होला।
यो कुरा भन्नु सर, यो कुरा
एउटा मनको हौसला त हुन्छ एउटा होइन, एउटा हौसला त हुन्छ नि हाम्रो। तर यहाँहरू जानु भएन क्या।
हजुरले भन्नु एकछिन है, ल सुरु गर्नु।
अब हाम्रो नेपालको मन्त्री आउनुभयो हेलिकप्टरमा होइन, प्रधानमन्त्री उहाँहरू आउनुभयो, तर हामीलाई यसो आएर हेलिकप्टरबाट उहाँहरू किचडमा नहिँड्नु सक्नु होला होइन, तर माथिबाट हेलिकप्टरबाट हेरेर पनि गयो भने हाम्रो मन चित्त त बुझ्दै थियो कि हाम्रो नेपालको मन्त्री आएर घुमेर जानुभयो भनेर। हामीलाई मनमा थोडा ऊ हुन्थ्यो। इन्डियाबाट पनि सीमाका देख्थ्यो कि अँ नेपालबाट आएर प्रधानमन्त्री आएर घुमेर गए भनेर हुन्थ्यो नि। तर हाम्रो त यहाँ मनको कुरा मनैमा रहिगयो। हेर्नुहोस्, उहाँले त केही गर्दै भएन, खालि उहाँहरू एकैछिन आउनुभयो फेरि गइजानुभयो।
2 सेकेन्ड पनि बोल्नु भएन के।
म यहाँको स्थानीय बासिन्दा हरेन्द्र सुनार मेरो नाम हो है। हामी आइतबार राति आएदेखि वर्षाले हामी एकदम प्रभावित छौँ। हाम्रो अहिले बाढी पीडित भन्नाले अहिले हामीलाई सरकारदेखि पाउनुपर्ने कुनै पनि सुविधा अहिले खासै छैन भनौँ होइन। सरकारले सक्दो सहयोग गर्ला, आफ्नो ठाउँमा गर्ला। अहिले हाम्रो यो खेती पनि, हाम्रो खेती पनि अहिले जमिन योग्य छैन, किन हामीले खेती गर्ने पनि यो साल हाम्रो सम्भवै छैन। अब हाम्रो घरको यस्तो स्थिति छ, हामी बसेर खाने ठाउँ छैन, हामी खाने ठाउँ छैन त हामीले जाने कहाँ? अब कस्तो छ, हाम्रो धान बाली त बगायो बगायो, हाम्रो घरको खेती पनि यो बाढीले गर्दाखेरि सबै बगाएर लग्यो। अहिले हाम्रो न बस्ने ठाउँ छ न खाने ठाउँ छ। हामीले सरकारसँग त उम्मिद गरेका छौँ, सरकारले देला नदेला त्यो आफ्नो ठाउँ होला। सरकारसँग त हाम्रो एउटा आश मात्रै हो। अब सरकारले के गर्छ, हामीले आशमा राख्छ कि निराशमा राख्छ? अब हाम्रो स्थानीय सरकारले त बुझ्नुपर्ने कुरा के छ भनेपछि हामीलाई तत्काल सेवा दिनुपर्ने। जस्तो हाम्रो घरमा अनाज कुहिएको छ, अहिले हामीले एउटा सुकाउने हामीले एउटा पाल समेत छैन। अहिले हाम्रो भएको सानोतिनो पाल पनि हाम्रो खोलाले बगाएर लग्यो। हाम्रो अस्ति यहाँ 2 दिनसम्म यहाँ 52 घन्टापछि हामीले यहाँ लड्दाखेरि हाम्रो नगरपालिकाले जेसिबी मगाएर बाटो साफ गर्न पठाएर अहिले हाम्रो यो बाटो सुकाउने ठाउँ भएको छ। खेतीबाली हामी जो पनि छ आफ्नो कुहिएको जस्तो भयो भने हामी सुकाएका छौँ। हिजो आउनुभयो, धेरै मन्त्रीहरू पनि आउनुभयो, आश्वासन दिएर जानुभएको छ होइन। मेयर पनि आउनुभएको थियो, सिडिओ साहब सबै आउनुभएको छ। अब उहाँले के गर्नुहुने कसो गर्नु त्यो आफ्नो ठाउँ छ। यहाँबाट ज्ञापन पत्र बुझाउनु भएको हो। अब त्यो ज्ञापन पत्रमा के लेख्नु भएको छ त्यो त हामीलाई थाहा छैन। अब त्यो प्रधानमन्त्रीले भन्नुभएको छ कि प्रधानमन्त्री पनि हामी यहाँको तत्काल केही न केही गर्छौँ भन्नुभएको छ। अब त्यो ज्ञापन पत्रमा अब बुझाउनु त भएको छ, के लेख्नु भएको छ? सबैले आश्वासन त दिनुभएको छ, अहिलेसम्म हामीले पाउनुपर्ने कुरा हामीले पाएको छैनौँ। आश्वासन मात्र दिएर हामीले के गर्नु? आश्वासन भएर पनि अब हामीले आश्वासन दिएर 2 महिनापछि त्यो सामान पाइन्छ भने हाम्रो सामानको केही काम छैन। 2 महिनापछि त हामीले अलिअलि आफ्नो झाडी मजदुरी गरेर पनि हामी आफ्नो व्यवस्था बनाइहालौँला। आश्वासन दिने मान्छेलाई हामीले तत्काल सेवा दिनु पर्यो। तत्काल सेवामा हामीले के पाउनु पर्ने, जस्तो हामीलाई सानोतिनो ठुलो कुरा मागेको छैनौँ। हाम्रो सानोतिनो आफ्नो जो पनि हुन्छ पाल सुकाउने होस् या हामीलाई खानापानी मागेको छैनौँ। सरकारले दिनुपर्ने कुरा त्यो आफै बुझेर दिनुपर्ने कुरा हो। अब त्यो सरकारसँग पनि हाम्रो त्यही गुनासो छ। हेर्नुहोस्, हाम्रो खेती धान यहाँ छ, धानको कुन्ने लगाएर यति फालेको छ, आधा त्यो छ, गहुँको ड्रम फुटेर यस्तो छ, उहाँ आधा धानको मुठा मैले सर उहाँ फालेको छु।
हामी देखाउने मुठा यस्तै छोरिया
हाम्रो सर के छ भनेपछि हाम्रो बाहिरी खेती त धान बाली लग्यो लग्यो, हाम्रो घरमा राखेको अनाज पनि सर गाउँ जस्तो गाउँमा गाउँ फुटेर यस्तो हालत भएको छ, त्यो हजुरले पनि देख्न सक्नुहुन्छ। देखाउनु।
11 बजेसम्म त खोलाको छेउ अलि बढिरहेको थियो, त्यो ढिक नाङ्गिरहेको थियो 11 बजे। अनि 12 बजेसम्म हाम्रो चाहिँ खेतमा आइपुग्यो। 1 बजेबाट हाम्रो घरभित्र घुस्न थाल्यो। घरभित्र घुस्दाखेरि लगभग हामी फेरि पनि घरमै बस्यौँ। यताउता सामानहरू सार्न ओसार्न लाग्यौँ, केही सामान ओसार्न सकेनौँ। नसक्दाखेरि हत्तपत्त नै छिट्टैभन्दा छिट्टै आइहाल्यो। 5 बजे 4 बजेतिर त धेरै हाम्रो घरभित्रै घुसिहाल्यो। घुस्दाखेरि हाम्रो त्यो सामानहरू पनि लथार लुथार गरेर भित्रबाट बाहिर ल्यायो। अनि चाहिँ हामी त्यहाँबाट प्रशासन आएर तपाईँहरू यहाँ बस्नुहुन्न, हिँड्नुहोस् हिँड्नुहोस् भनेर हामीलाई अनि त्यहाँबाट प्रशासनले लग्यो। हामीले भैँसी बाख्रा लगेर गयो, दुईवटा बाख्रा छुटिहाले, कता बगिहाले, तिनी बगिहाले। भैँसी चाहिँ उहीँ स्कुलमा लगेर बाँध्यौँ, बाख्रा पनि उहीँ स्कुलमा लगेर बाँध्यौँ। बाँध्दाखेरि उहाँ गएर ज्यान जोगायौँ।
अनि चाहिँ हामी 3 दिनसम्म त्यहीँ स्कुलमै बस्यौँ, बसेर हिजो आयौँ। अनि हामीलाई खाना दाल भात मिलिरहेको थियो, त्यही साँझ जाने बेलुका आउने त्यस्तो पनि गऱ्यौँ, बिहान जाने बेलुका त्यहीँ बस्ने। यहाँ चाहिँ खाना बनाएर खाने स्थिति थिएन, त्यो हुनाले अहिले हामीले यो घरहरू सफा गरेर घाम लागेको हुनाले थोडा हिन्डुल भइरहेछ। अहिले हामी यहाँ घरमा बसिरहेछौँ। हजुर, अब प्रधानमन्त्रीले भन्नुभयो कि हामी छिट्टै नै यसको व्यवस्था मिलाउँछौँ भनेर जानुभयो हो। अब त्यति खासै कुरा त गर्नु भएन, भाषण त्यति टाइम बस्नु भएन, 10-15 मिनटै बस्नुभयो, त्यहाँपछि हिँडिहाल्नु भएको थियो उहाँले। त्यही हो। हामीलाई अब आउन त हिजो अब मुख्यमन्त्री पनि आउनुभयो, अनि उहाँको इन्सपेक्टर के भन्छन् हाम्रो यो सिडिओ साहब पनि आउनुभयो र यहाँको सबै हेरेर जानुभयो। अब चाहिँ यसको व्यवस्था हामी मिलाउँदैछौँ भनेर भन्नुभयो हो। अब त्यस्तो हामीलाई अब थोडा आस्था छ, अब केही राज्यले केही व्यवस्था गर्छ कि भन्ने। हामीलाई अहिले तात्कालीन भनेको हामीलाई तिरपाल चाहिएको थियो, यो गहुँधान हाम्रो यो भिगेको थियो, त्यो सुकाउने सानोतिनो तिरपालै भए पनि हुने थियो भन्ने एउटा थियो। अब हाम्रो 2 दिन 3 दिन त हामीले बिछाउने पनि भेटाएनौँ र ओढ्ने पनि नभेटाउँदाखेरि त्यस्तै पनि हामीले दुःख काट्यौँ। 2 गते र 3 गतेतिर भनौँ, अनि 4 गतेतिरबाट थोडा हामीलाई त्यो सानोतिनो कम्बल अम्बल के मिल्यो, बिछाउने पनि मिल्यो। अनि त्यहाँपछि अहिले घर आएर बसेका छौँ।
हजुर नमस्कार, मेरो नाम टेकबहादुर सुनार, दोधारा चाँदनी नगरपालिका वार्ड नम्बर 10 कुतियाकबर। यो बोर्डर क्षेत्रमा बस्ने मान्छे बिना वर्दी र बिना सिपाही, बिना हतियारका सिपाही भएर आफ्नो देशको भूमिलाई बचाएर राखिरहेका हामीहरू यहाँको 40 बस्ती यहाँ अहिले धेरै ठुलोभन्दा धेरै ठुलो बाढ आइरहेको छ। बाढले हाम्रो अन्न त बगायो बगायो समेत गाई जनावर पनि बगायो, अरू खेतीयोग्य जमिनमा बालुवा भरान गरिदिएको छ। त्यसलाई अब हटाउने कसरी? नेताहरू आउँछन्, आएर सुगम क्षेत्रमा स्कुलमा गएर बस्छन्। यो क्षेत्रमा भने केही पटक्कै थाहै छैन कि यो यहाँको जनता बसेको बाँचेको छ कि मरेको छ कि। आउँछन् खोक्रो भाषण दिएर हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, कार्यकर्ताहरू भन्छ हाम्रा नेताजी आए यस्तो गरिदिन्छन् उस्तो गरिदिन्छन्, काया पलट गरिदिन्छन् भन्ने जस्ता कुरा गर्छन्। तर अहिलेसम्म यहाँको मान्छे कसरी बाँचिया छ, खाना पाएको छ कि छैन, कति छाक भोकै छ, केही त्यस्तो ऊ छैन। तर सरकारी संस्था ऊ गैर सरकारी संस्था आएर निड्स नेपालले चाहिँ तिरपालहरू, कम्बलहरू, मच्छरदानीहरू, झुलको वितरण गरेर यहाँ सहयोग गर्यो। तर हाम्रा यी नेता भनाउँदाहरूको केही अत्तो पत्तो नै छैन। अहिलेसम्म मेयर त अहिलेसम्म पुगेकै छैनन्। अरू वडा अध्यक्ष एक दिन आएका थिए, प्रधानमन्त्रीज्यू आउनुभयो गरे, गृहमन्त्रीज्यू आउनुभयो गरे, को को आउनुभयो गरे, यो ठाउँमा कसैलाई थाहै छैन को आउनुभयो के भयो। एकैछिन एक सेकेन्डको लागि रुकिन्छ, त्यहाँबाट गइहाल्छ। कार्यकर्ता चाहिँ भन्छन् कि हामीले यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ, खोइ त आजसम्म गरेको। यहाँको बासिन्दालाई कति पिरमर्कामा छ, त्यता हेऱ्यो बोर्डर छ, भारतको सिमाना छ, यता महाकाली यता जगुरो, चारैतिर यो दोभानमा परेको यो क्षेत्र बोर्डर सिमानामा रक्षक गरेर बसेको, आफ्नो मातृभूमिलाई बचाएर बसेको बासीको पनि हाम्रो आवाजै पुग्न सक्दैन। केही कुरा आउँछ हामीलाई थाहै हुँदैन, हामी बाँच्ने कसरी? या त हामीलाई मिडिया मार्फतद्वारा या त हामीलाई यहाँको बस्तीलाई सिफ्ट गर्ने केही उयो छ, यहाँ बस्ने कसरी, या त भने हामीलाई यहाँ सेफ हाउस, सेल्टर हाउस जस्तो कि यहाँको मान्छे बस्न सकुन्, धेरै बाढ भए पनि त्यो मान्छे बसेर पनि गुजारा गर्न सकुन्, त्यस्तो भए झनै राम्रो हुन्थ्यो भन्ने यो सूचना पनि जाओस्। हाम्रो नेपाल सरकार, हाम्रा यो प्रादेशिक सरकार र यो स्थानीय सरकारमा पनि यो कुरा पुगाइदिनु हुनेछ भन्ने तपाईँहरूलाई पनि धेरै धेरै आभार गर्दछु। र हस् त अब हामी काममा पनि बिजी छौँ अहिले। यो हाम्रो घरका यो सामानहरू सब बगिरहेका छन्, कहीँ धान सुकाउने कार्यक्रम भइरहेको, कहीँ गहुँ सुकाउने कार्यक्रम भइरहेको छ, कसैको भाँडा बगिसके बर्तन त्यही पनि कोही जो बचिया छन् धोइधाइ गरेर सुका। रासनको व्यवस्था त अब हामीलाई त अहिलेसम्म केही पनि चाहिँ भएको पनि बगाइसक्यो। कसैले अब हाम्रै कोही भलाद्मीले दिएर लौ खाऊ भनेर आज हिजो पनि हामीले यहाँ पकायौँ, आज पनि पकायौँ। तर हामीलाई इन्डियाले सहयोग गरिरहेको छ। फेरि इन्डियाले आएर घर घरमा आएर लौ तिमीहरू भोका छौ के छौ आओ खाना बाँटिरहेको छ, पकाएर खिलाइरहेको छ। तर हाम्रो प्रशासनले जो उहाँ बस्यो उसलाई चाहिँ खिलायो। अब उहाँ बसेर पनि त यो गाउँको रक्षा पनि चौकीदारी पनि गर्नु पर्यो, सामान चोरी हुने डर हुन्छ यस्तामा भनेर हामीहरू यहाँ बसेका मान्छेलाई अहिलेसम्म त्यहाँको मान्छे आएर ल तिमीले के खाछौ के गरेका छौ भनेर यो हाम्रो स्थानीय सरकारले पनि भनेको छैन भने हाम्रो कसैले पनि भनेको छैन। अब के खाएका छौँ के भएका सबै बगेर गइहाल्यो। बल्कि इन्डियाबाट सरदारहरू आएर कहाँ कहाँबाट गुरुद्वाराका तिनीहरू आएर हाम्रो गाउँलाई कपडा पनि दिए, कसै कसैलाई कपडा लत्ता पनि बाँटेर गएन भने खानाहरू पनि डेली दिनुहुँ तिनीहरूले खाना साँझ र बिहानको खानाको जोखो गर्दैछन्। त्यस्तो भइरहेको छ। सरकारलाई त हामी छोटोमा के भन्छौँ भने हाम्रो यहाँ आएर कमसेकम तिमीहरू राहत नदिए पनि कमसेकम आएर खुट्टा टेक, यहाँ हेर यो ठाउँ कस्तो छ र कस्तो सिमानामा हामी बसेका छौँ, कुन हालतमा हामीहरू छौँ, त्यो आएर हेरिदिए पनि धेरै ठुलो हुन्थ्यो। तर आउँदैन नेताहरू, अब गर्ने के?
नमस्कार, मेरो नाम खड्के बुढा, म यही दोधारा 10 नम्बर कुतियाकबरको बासिन्दा। अब हामी यो बाढीले अहिलेको स्थिति हेर्ने हो भने हामी बेसार खेती, हाम्रो धान खेती, तोरी खेती यो सबै नोक्सान भयो। एकदमै बालुवाको ढिक आएर हेर्नुहोस् यस्तरी उ गरिदियो। तर यसमा हामी पहिला यही खेतमा मैले 2 लाख भारूमा यो खेत लगेर 2 साल पहिला पनि मैले खेती गर्दै आएको हो यही यसमा। त एक बिघामा हाम्रो लगभग 1 लाखको लगानी लाग्छ, बिउ छोडेर 1 लाखको लगानीमा हामी 3 लाख 4 लाख हामी यसमा पाउँछौँ। यसैले जीवन आर्जन गर्ने हो। अब यही खेती अहिले यो नदीले यसरी तहस नहस पार्यो। अब हामीले त अब बस्ने लगाउने यहाँ गाउँ पनि लाग्ने लायक यस्तो छैन, बालुवाको थुप्रा बनाइदिएछ। अब त्यही हो, के गर्ने अब पेट पाल्ने, अब के गर्ने, अब काम गरौँ भने काम सबैलाई यस्तै तहस नहस पारेको छ। अब बच्चाहरू इन्डियातिर जान्छन् जान त अब के गर्ने, त्यस्तै हो। सरकारले अब केही नभने पनि हामीलाई घर हाल्नको लागि पनि जमिन दिएको भए यो ठाउँबाट अलि अर्को ठाउँमा, त्यही अरू के। मैले आफ्नो पास पनि मेरो जमिन छैन। हामी सुकुम्बासी हो। 2040 सालको बाढी पीडितले यस्तै बाढी पीडितले बगाएको हो। हाम्रो परिवार अलि ठुलो, त्यस्तै गर्दा यो अर्कैको खेती लगेर बटाई ठेका गरेर मैले आफ्नो बच्चाहरूलाई हुर्काएँ बढाएँ। एउटा छोरा अहिले नेपाल आर्मी पनि छ। अब अहिलेको फेरि यो यस्तो बनाइदियो कि यस्तो त हामीले अहिलेसम्म नै देखाएको थिएन। यसरी बाढी आएर यसरी बालुवाको थुप्रा उगरेको। अब यसमा त हामी पहिला त यस्तो हुन्थ्यो, बाढी आउँथ्यो, हल्का फुल्का माटो ओटो हाल्थ्यो अनि त्यसमा हामी गहुँ साहुँ लगाउँथ्यौँ। अहिले त अब त्यो स्थिति नै रहेन, पुरा बालुवाको चट्टानै चट्टान छ। यसमा त अब यो हल्दी त देखिँदै देखिएको छैन बेसार खेती, यस्तो हिसाब छ। अब के गर्ने, त्यही अहिलेसम्म अब राहतको हिसाबले पनि अब के गर्न सक्छ र। अब यत्रो आज 5 दिन 6 दिन भयो हामीले अर्कै गाउँबाट ल्याएर खाइरहेका छौँ। हिजो इन्डियाबाट पन्जाबीहरूले गुरुद्वाराबाट खाना ल्याएर खिलाए, कपडाहरू पनि ल्याएको थिए हामीहरूलाई दिए भारतको उसबाट। त्यही त इन्डिया पनि अब त्यही हो, अहिले भोकमारी र तपाईँको यो कोरोनाले गर्दाखेरि परेसानी छ। अब के गर्ने के, त्यही सोच्दै सोच्दै अब बसिरहेका छौँ। अब इन्डिया जाने त जाने, कहाँ जाने, न नोकरी छ न केही, हामी न पढे लेखेका न केही, त्यस्तो अब जाने त जाने कहाँ जाने। लकडाउनको समयले गर्दाखेरि पनि यस्तो तहस नहस त्यसमा पनि, र अहिले यो बाढीले त अब हामीलाई त खतमै पार्यो। म बङ्गालीको घरमा 7 दिन बसेको हुँ। अर्को बङ्गालीको ढिक्कीमा पहिला ढिक्कीहरू हुन्थ्यो, त्यसमा 7 दिन बसेको हुँ। खोइ त त्यस बेलाबाट पनि के गर्यो, केही पनि गरेन। अहिले पनि आफ्नै दुःख अब यस्तै गरेर खाइन्थ्यो। अब अहिले त अब यो जमिनै बेकाम बनाइसक्यो। अब त्यसो अब त्यसैमा सरकारलाई अब त्यही हो,
अब के लाग्छ, सरकारले के गर्ला कि नगर्ला जस्तो लाग्छ?
सरकारले अब गर्न त जहाँ तक गर्न चाहे त गर्छ, धेरै पनि छैन। हामीहरूको यो कुतियाकबरमा 38 घरधुरी मात्रै छ, जो अहिले एकदमै सखाप पारेको भनेको 38 घरधुरी सङ्ख्या। अगर सरकारले चाहेमा गर्न सक्दैन, किन गर्न सक्दैन, गर्न सक्छ नि त। तर अब यहाँ त नेताहरूले आपसमा उ गरेर गरौँ भनेपछि त 38 घरधुरी भनेको कोही ज्यादा होइन, तहस नहस भएको हाम्रो 38 घरधुरी। तर बाढ बगान त हर जग्गा आइरहेको छ, तर हाम्रो जस्तो त कसैलाई पनि पाडेको छैन। सरकारले गर्न चाहेमा गर्न सक्छ। अब केही नभने पनि सिङ्गल इँटाको भए पनि अगर माथि टिनको छापडा गरेर घर दिउँ भने दिन सक्छ, किन सक्दैन? धुर्मु सन्तलले कसरी घर बनाएर बसाले, त्यस्तो गरौँ भने यो 38 घरधुरीमा त गर्न सक्छ। हामीले पहिला पनि मचानको राखेका थियौँ, मचान यस्तो बाढी पीडित आउँछ भनेर मचानको खोजी उ गरेका थियौँ। त्यो रेड क्रसले तालिम सालिम दिएको थियो हामीलाई। हामीले भनेको मचान भइदिएको भए हामी एक जग्गा बसेर हामीहरूको उद्धार हुन सजिलो हुन्थ्यो। अहिले पनि म आफ्नो किस्ती थियो, त्यो किस्तीले यहाँबाट पुलमा गएर यो गाउँको बच्चा पुरैलाई बचाउन सफल मैले हो। आफूले किस्तीमा लगेर त्यो पुलमा लगेर फेरि हाम्रो बोट त पछि आयो, लगभग 3 बजेतिर आयो बोट। त्यहाँ एकट्ठा भएर त्यो बोटमा फेरि हामी पारी सफल भयौँ बाँच्न, नत्र बाँच्ने कुनै उपाय थिएन। अब भैँसीहरू गए, गाई गए, बाख्रा गए, तर जनधनमा त्यही जनावरै गए, मान्छेलाई केही भएन अहिलेसम्म। राहतको त अब त्यही हो, दिएर कति देला, एक कट्टा चामल देला, त्यस्तो दिएर हामीलाई हुने के हो? आज खाम्ला भोलि के गर्ने? यत्रो अब बगाएर तहस नहस पारिसकेपछि अब 40 बोरी 50 बोरी जति अनाज लाग्थ्यो भनेपछि त्यो बोरी सब खतम। गहुँ तपाईँको 10-15 क्विन्टल गहुँ राखेको त्यो खता सखाप छ। भाँडा छैन, बर्तन छैन, ग्यास छैन, चुल्हा छैन, कपडा छैन, लत्ता छैन, केही पनि छैन। हामी त एकदम उसमा भइहाल्यो, बालुवाको ढिकमा त्यस्तै बसिरहेको छ। सरकारसित त्यही हामी एक त यताबाट तपाईँको इन्डियाबाट पनि बोर्डरको ढिकमा छौँ, अनि यताबाट नदीको पीडामा छौँ। अब यहाँ बस्न लायक नै रहेन हामीलाई त। सरकारको तर्फबाट कहीँ योभन्दा अर्को ठाउँमा कहीँ दिएको भए त्यो राम्रो। अब यो यत्रो बाँध लगाएर बस्ने लायक पनि छैन, किनकि नदीको मार छ। बाँधको लागि त धेरै बजेटहरू हाल्छ त, अब यो सानो गाउँलाई त्यत्रो बाँध हाल्ने कोही सम्भवै छैन। अब यसमा तोरी हो। अब यस्तै गरेर यो हेर्नुहोस्, यो पुरै उ गरेको छ, बालुवाको ढिक। यो हो बेसारको खेती।
कति छ भनेर पनि भन्नु होला नि।
मेरो मात्रै 3 बिघा हो यो बेसार खेती र परमल खेती। यो खेत हो मैले 2 लाख भारूमा लगेको, योबाट यो खल्लाबाट लगेर त्यो बुटलको रुख छ।
ए,
यो हेर्नुहोस्, यो पुरै बालुवा हाल्थ्यो।
बेसार खेती कति लाउनु भएको छ यसमा?
बेसार खेती 3 बिघा जति बेसार र तपाईँको यो परमल खेती 2 बिघामा बेसार खेती थियो, 10 कट्टामा यो परमर छ, 10 कट्टामा जति लगभग मुला र यो लाई गरेर तोरी।
ए, यो जोगबुढा नदीले मात्र नोक्सानी गरे हो कि यता महाकाली?
यो महाकाली दुइटै आउँछ यहाँ, दोभान भयो, यताबाट जोगबुढा यताबाट महाकाली।
ए, महाकालीले। ए।
यस्तै गरेर योभन्दा अलिक कम यिनी सिमलका रुखहरू छन्। यो 2040 सालमा फाले हो हाम्रो। त्यस बेला पनि घर फालेर अर्का घरमा हामी 7 दिन बसेको परिवार हो। 7 दिन तक बङ्गालीको घरमा बस्यो हामी पहिला पनि। यो हेर्नुहोस् अब यस के हुने
मामा यति गाड्दैछ त।
त्यही त हेर न, निचे तार छ अझ पुरा। अब यसमा के हुने हो, गाउँ थोरै नहुने।
यो माथिको तल त कति भयो?
तल पनि छ त तार। मैले यहाँ अहिले 16-18 हजारको तार ल्याएर हाले त अस्ति भर्खर गाई गोरुले परेसान गरेर।
यो अरबी लगाउनु भएको थियो।
अर्को
उहाँ हाम्रो बुवाहरूको त लास्ट हो, केही छैन त त्यहाँ पनि हल्दी।
पुरै यहाँ बढी मान्छेले बेसार खेती गर्छ। यो कुत्ताकाबरमा यो पुरै देखिने बेसार खेती हो।
यी सबै हो त। उहाँ अझै लास्टमा छ हाम्रो बुवा।
अहिले परमल खेती देखाउँछु तपाईँहरूलाई।
नमस्कार, मेरो नाम लालबहादुर खड्का, कुतियाकबरमा बस्ने मान्छे म, बोर्डरीको सिमानामा। अनि चाहिँ मेरो सागसब्जीहरू हप्तामा केही नभए पनि मेरो 5,000को हुन्थ्यो। त्यो 5,000 त मेरो हप्ताको गयो मेरो। अरू मेरो धान गयो, त्यसपछि राखेको गहुँ पनि 10 क्विन्टल मेरो गहुँ गयो, त्यसपछि गहुँ धान गयो, सागसब्जी गयो गए। अरू खेती हामीले घरभन्दा हामीलाई मेन हो हाम्रो समस्या खेती गर्ने। हामीलाई खेतीबाट हामी उब्जनी हुन्छौँ गर्छौँ, त्यसैबाट हामी खान्छौँ, मेरो परिवार पालिने हो होइन। र मेरो खेतीमा, मेरो सबै खेतीमा, मेरो मात्रै भनेन कि कुतियाकबर सबैको सबको खेतीमा जो छ रेता हालिदिएको छ। हेर्नुहोस्, रेता हालेर फसल हुँदैन। सरकारले हामीलेबाट केही सुविधा छैन अहिलेसम्म होइन। अब सुविधा भनेपछि हामीले 7 नम्बर स्कुलमा हामीले 2 टाइम खानाको भोजनको सबै सुविधाहरू गरिदिनु भयो, त्यसको लागि धन्यवाद गर्छु। तर अहिले हामीले अगाडिको लागि, भविष्यको लागि, बच्चाहरूको लागि त हामीले हेर्नु पऱ्यो नि। कहाँसम्म उहाँहरूले पनि हेर्नु होला। घर समस्या, गाई बाख्रा कुखुरा चल्ला जति छन् हामीलाई उनको लागि बचाउनु पऱ्यो होइन।
त्यस कारणले हामी यहाँ बाउन्ड्रीमा बसेका छौँ। अरू घरमा रहेको जति गयो त गयो, जो रहेको छ त्यसलाई हामीले सम्हाल्न लागेको छ। हेर्नुहोस्, अरू भिडियोमा पनि खुद हेर्नु भएको छ हजुरहरूले होइन, के के समस्या भएको छ भनेर। त्यति हो भनेर भन्नु, मेरो मात्र होइन कि सबैको लागि गरिदिनु होला सरकारको तर्फबाट।
अब यो अस्ति प्रधानमन्त्रीज्यू पनि आउनुभयो, हजुरहरू यो अब
हजुर, हाम्रो भन्ने मनमा बहुत धेरै कुराहरू थिए।
एकछिन सुन्नु न, प्रधानमन्त्रीज्यू पनि आउनुभयो, हजुरहरूले कुराकानी गर्न सक्नु भएन।
हजुर
अनि यो सीमाको हजुरहरू रक्षकहरू हुनुहुन्छ, सीमामा बस्नुहुन्छ, हजुरहरूकै कुराहरू सुन्न दिनु भएन, यस्तो हजुरहरूको दुःख छ।
हजुर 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 हजुर।
अब यसमा के भन्न चाहनुहुन्छ?
यसमा यही भन्न चाहन्छु कि अब हाम्रो यहाँको कोही नेताहरू, ठुला ठुला मान्छेहरू कोही आएर हामीलाई थोडा बहुत सहयोग गरिदिए भए हामीलाई पनि केही सहयोग, हामी पनि भन्थ्यौँ हाम्रो नेपाल सरकारबाट केही सहयोग मिलिरहेछ, केही मद्दत मिलिरहेछ होइन। हामीलाई त यहाँ केही पनि मिलिरहेको छैन होइन। अहिले इन्डियाबाट बढ्तो यहाँ नानाक मत्ताबाट कता कताबाट आउँछन्, एक दुई टाइमको खाना दिन्छन् हामीलाई। नेपाली भन्दैनन् तिनी, इन्डिया भन्दैनन्, मात्र एउटा मान्छे मनुष्य भनेर उनीहरूले भनेर खाऊ भनेर दुई टाइमको खाना पनि दिइरहेछन् होइन। त्यति सुविधा हामीलाई गरिरहेछन्। अरू जो छ हामीले बच्चाहरूलाई पनि त्यही दिएछौँ, खिचडी साँझ दिन्छन्, बिहानमा रोटी सब्जी दिन्छन्, दुध पनि दिइरहेछन्, सबै सुविधाहरू गरिरहेछन्। प्रधानमन्त्रीबाट आयो, उहाँबाट आएको हामीले मनको कुरा के भनौँला भनेर राखेका थियौँ सबैले हामीले होइन। तर उहाँहरूले जो छ हाम्रो कुरै सुनवाई गर्नु भएन, हाम्रो त कुरै सुन्नु भएको छैन उहाँले। न उहाँसित हाम्रो भेट भयो, न उहाँले हामीलाई के हाम्रो कुतियाकबरु गाउँको बारेमा के भन्नुभएको छैन, न हामीले उहाँलाई के भन्न पायौँ।